यसो हेर्दा झलक्क हेर्दा चिटिक्क राम्री हुनुहुन्छ होइन, स्क्रिनमा त झन् धेरै नै राम्री देखिनुहुन्छ।
यसो हात समात्नुपर्छ नि म अपाङ्गता भएको मान्छेले, अनि मेरो नजिकको मान्छेसँग आहा कति राम्रै होइन, हात समातेर हिँड्दा पनि आफूलाई त्यस्तो हुन्छ भन्ने त्यस्तो।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com।
नमस्कार, बेलायतबाट सञ्चालित लण्डन नेपाल न्युजमा तपाईँहरूलाई हार्दिक स्वागत गर्छु। यति बेला नेपालबाट क्यामेरामा सन्तोष ढकाल अनि म रमेश पोखरेल। समाजमा भएका विभिन्न गतिविधिहरू तपाईँ समक्ष लिएर आउने क्रममा आज पनि हामी एकजना विशेष अतिथिको साथमा उपस्थित भएका छौँ। आशा अपाङ्ग केन्द्र तमघासकी सञ्चालिका पनि हुनुहुन्छ, सँगसँगै उपाध्यक्ष हुनुहुन्छ। भर्खरै मात्र बेलायत गएर बेलायतबाट नेपाल फर्किएर त्यसपछि फेरि थाइल्यान्डबाट नेपाल फर्किसक्नु भएको छ र यति बेला हामीसँग नेपालमा नै हुनुहुन्छ गंगा रायमाझी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई लण्डन नेपाल न्युजमा।
हजुरलाई पनि धेरै धन्यवाद।
गङ्गाजी, अहिले दिनचर्याहरू कसरी बित्दैछ?
एकदम व्यस्त छु होइन। पहिला त लन्डन गएँ गुल्मी जिल्ला समाज युकेको इन्भाइटेसनमा, अनि त्यहाँको लगभग एक महिना बसाएपछि म फेरि आशा अपाङ्गमा आएर अनि त्यहाँ अलिकति काम सकाएर फेरि थाइल्यान्ड गएँ। अनि थाइल्यान्डबाट फर्केर पनि आशा अपाङ्गै केन्द्रको लागि एकदम व्यस्त छु, जुन व्यक्तिगत कामको भन्दा संस्थागत काममा एकदम व्यस्त छु।
विशेष गरी यो बेलायतको बसाइ, तपाईँको बेलायत उडान र यो थाइल्यान्डको उडानको बारेमा थोरै जानकारी गराइदिनुहोस् दर्शकहरूलाई।
लन्डन त म 2011 सालमा पनि त्यहाँको संस्थापक अध्यक्ष ओम थापाको इन्भाइटेसनमा गएर अहिलेको सेकेन्ड टाइम भनेको जुन त्यति बेला पनि अपाङ्ग दिवस जुन च्यारिटी प्रोग्राम गरिएको थियो, अनि त्यसपछि अहिले सेकेन्ड भिजिट भनेको 2018 सालको इन डिसेम्बरमा पनि हाम्रो अहिले वर्तमान अध्यक्ष राम गलामी सरको इन्भाइटेसनमा म गएँ र त्यहाँ एकदमै अपाङ्गता भएका व्यक्तिहरूलाई पनि बोलाइएको थियो र अपाङ्गता दिवस 3 डिसेम्बरमा मनाइयो र हाम्रो आशा अपाङ्ग केन्द्रको उहाँहरूले दिएको आय व्ययको वृत्तचित्र र इन्कम एक्सपेन्स लगायत हामीले गरेको प्रगति विवरण पेस गरेर त्यहाँबाट च्यारिटी सङ्कलन गर्नको लागि गएको थिएँ।
भर्खरै मात्र तपाईँ थाइल्यान्ड पनि भएर आउनु भइसकेको छ। थाइल्यान्ड त नेपाल जस्तै अलिकति ब्युटिफुल कन्ट्री पनि, रमाइलोको लागि के संस्थागत हिसाबले थाइल्यान्ड चाहिँ?
त्यहाँ पनि खास त अलिकति व्यक्तिगत थियो होइन, तर त्योभन्दा पनि म जुन देश जान्छु जुन संस्थागतै हुन्छ, किनभने विभिन्न प्रकारका डोनरहरू भेट्ने अवसर पाएँ र त्यसबाट जुन हाम्रो आशा अपाङ्ग केन्द्रमा कसरी काम भइराखेको छ, अझै संस्था कसरी सस्टेन बनाउने भन्ने कुरामा त्यति कुराकानी सहित र आशा अपाङ्गकै बारेमा धेरै चिन्तन र आफ्नो व्यक्तिगत भिजिट पनि थियो।
विभिन्न किसिमका देशहरू भिजिट पनि गरिरहनु भएको छ, संस्थालाई अगाडि बढाइरहनु भएको छ। बेलायतमा चाहिँ स्पेसल्ली तपाईँ गुल्मी जिल्ला समाज युकेको निमन्त्रणामा त्यहाँ पुग्नुभयो, कस्तो सहयोग पाउनुभयो? अन्य नेपाली दाजुभाइहरू जो गुल्मीभन्दा बाहिरका पनि हुनुहुन्छ, उहाँहरूले कस्तो सहयोग गर्नुभयो?
गुल्मी जिल्ला समाज युकेमा त गुल्मेलीहरू त हुनुहुन्छ, तर त्योभन्दा भिन्नै अरू अरू नेपालको धेरै व्यक्तित्वहरूसँग पनि भेट्ने अवसर पाइयो र उहाँहरूले नै त्यो कार्यक्रम च्यारिटी डिनरमा आफू समावेश नभए पनि आशा अपाङ्गलाई भनेर जुन आशा अपाङ्गलाई मात्र नभएर अरू अरू क्षेत्रमा पनि जुन च्यारिटी रकमबाट उठेको पैसा जस्तै धुरकोटको परमानन्द कलेजमा पनि गएको थियो 3 लाख होइन, त्यस्तै गरी उहाँहरूले गुल्मी जिल्ला समाज युकेको अकाउन्टमा त्यसरी नै पैसाहरू दिनुभयो जुन आफू नआए तापनि, र उहाँहरूले त्यो कार्यक्रममा धेरै जुन आफू विदेशमा भए पनि तन नेपालकै लागि होइन, मन विदेशमा छ तर उहाँको तन विदेशमा छ तर मन चाहिँ नेपालमा रहेर त्यसरी सहयोग गर्नुहुँदो रहेछ।
तपाईँहरूको यो आशा अपाङ्ग केन्द्र तमघासमा सञ्चालनमा ल्याइरहनु भएको छ, थोरै संस्थागत हिसाबले नै अगाडि बढ्न चाहेँ। यो बिचमा नेपाल सरकारले पनि तपाईँहरूलाई ठुलै धनराशि सहयोग गर्यो भन्ने जानकारीमा आएको छ हामीलाई, यो बारेमा अलिकति प्रश्न पारिदिनुहोस् त।
हजुर हो, यो त अहिले हाम्रो मन्त्री 5 नम्बर प्रदेशको मन्त्रीज्यू पनि हुनुहुन्छ र यस एक्चुअली यो हाम्रो अहिलेको पैसा चाहिँ हामीले अपाङ्गता भएका व्यक्तिहरूको सशक्तिकरण तथा क्षमता विकास कार्यक्रमको लागि र अनि अपाङ्गता पुनर्स्थापन केन्द्र कार्यक्रमको लागि प्रस्तावना गरेका थियौँ र यो एकदमै प्रतिस्पर्धी थियो जुन हाम्रो जुन प्रदेश 5 नम्बरमा 16वटा जिल्ला अनि त्यसमा हाम्रै गुल्मीमा 8-9वटा संस्था पनि छन् होइन। अनि त्यस्तो गर्दाखेरि हाम्रो संस्थाले गरेको काम जुन प्रतिस्पर्धीमा हाम्रो संस्था सेलेक्ट भयो, त्यसमा हाम्रो मन्त्रीज्यूलाई तथा त्यहाँको जुन हाम्रो नेपाल सरकारलाई धेरै धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो संस्थाले गरेको काम उहाँहरूलाई अत्यन्तै मन परेको र हाम्रो संस्था नै सेलेक्ट, हाम्रो संस्थामा भएको गतिविधि र हाम्रो संस्थामा गरेको काम उहाँहरू त्यो मन पर्यो होइन। त्यस कारणले पनि हामी सेलेक्ट हुन सफल भयो।
तपाईँहरूको संस्थालाई लण्डन नेपाल न्युजले बारम्बार फलोअप पनि गरिरहेका छौँ। हामीले केही समय अगाडि तपाईँसँग कुराकानी गर्दा जानकारी पाएका थियौँ, फन्डिङको अभाव अलिकति संस्थामा छ, पैसा रकमको अलिकति अभाव छ, गाह्रो छ भन्ने अवस्था थियो, त्यो पार भयो। अब आगामी कार्ययोजनाहरू के कस्ता रहेका छन् त?
सबैभन्दा त यस हाम्रो प्रदेश नम्बर 5 को जुन सुदर्शन बलालजी हुनुहुन्छ मन्त्री होइन, उहाँ एकदमै अपाङ्गताप्रति धेरै संवेदनशील र उहाँको सकारात्मक धारणा र अपाङ्गता भएका पनि समाजमा धेरै योगदान पुर्याउन सक्नुहुन्छ भन्ने उहाँले रात दिन सोच्नुहुन्छ होइन। र त्यस्तो जुन त्यो कारणले गर्दा र उहाँ अहिले हामीले तत्काल होइन जुन नगरपालिकाको मेयर पनि हुनुहुन्छ हाम्रो दिल्लीराज भूषालजी, उहाँबाट पनि 2 लाख गरेर टोटल 19 लाख, 17 लाख मन्त्रालयबाट, 2 लाख नगरपालिकाबाट गरेर नेपाल सरकारबाट 20 लाख 19 लाख बराबरको रकम आशा अपाङ्गमा जाँदैछ होइन। त्यसबाट अपाङ्गता भएका व्यक्तिहरूले जुन पहिल्यैदेखि पाइरहेको सेवा थियो, जुन आर्टिफिसियल खुट्टाहरू बनाउने देखि लिएर आय आर्जनका कार्यक्रमहरू अनि मोबिलिटी व्हिलचेयरहरू अनि अपाङ्गता मैत्री संरचनाहरू बनाउने, तर हाम्रोमा बजेट ल्याक भएको कारणले सबैलाई पुर्याउन सकिएको थिएन होइन। अनि त्यो अहिलेको यो बजेट छ, यसले चाहिँ आय आर्जन तथा सशक्तिकरणमा लगायत अपाङ्गता पुनर्स्थापनामा अझै धेरैभन्दा धेरै व्यक्तिहरूले राहत पाउनुहुनेछ भन्ने मलाई एकदमै आशा लागेको छ। त्यो गर्न पनि सक्छौँ, हामीले गर्छौँ, त्यो हामी प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
तपाईँ आफै पनि एउटा सानो उमेरमा छँदाखेरि एउटा घटना घटेर दुईवटै खुट्टा गुमाउनु भयो। अहिले आर्टिफिसियल खुट्टा नै लगाएर हिँड्नुहुन्छ। तपाईँलाई बाटोमा हिँड्दा त कसैले पनि यसको खुट्टा गुमेको भनेर त भन्दैनन्, तर यो कतिको कम्फर्टेबल छ, कतिको चाहिँ अलिकति अप्ठ्यारो महसुस हुन्छ कि हुँदैन नर्मल्ली भन्दा, के छ यो बारेमा थोरै जानकारी गराइदिनुहोस्।
यो नक्कली खुट्टा भनेको त नक्कली नै हो, तर पनि यसको सहयोगले जुन मैले त अब चाहेर पनि त मैले सक्कली खुट्टा जस्तो आफ्नो रियल लाइफ त पाउन सक्दिनँ होइन। तर मैले जुन 16 वर्षसम्म मैले खुट्टा बिना हिँडेँ नि, तर समाजले मलाई सबैभन्दा त यस्तो जुन अपमान शब्द, अपाच्य शब्दहरू होइन बोल्नुहुन्थ्यो। अनि मलाई समाजमा घुलमिल गर्न र धेरै व्यक्तिको भिडमा र मान्छेको अगाडि पनि जान मलाई एकदम लाज र हिचकिचाहट र आफूलाई फिर पर्थ्यो। र यो खुट्टा लगाइसकेपछि मैले जुनसुकै ठाउँमा पनि जुन सामाजिक सोसाइटीले हेर्ने दृष्टिकोणदेखि होइन सबै कुराहरूमा फरक छ।
देश विदेश नै भ्याएर आउनुभयो।
हो, देश विदेश पनि अब 18-19 कन्ट्रीसम्म गइसकेँ अहिलेसम्म होइन। र यो खुट्टा लगाएर हिँड्दाखेरि मलाई आफू अपाङ्गता भएको फिल चाहिँ हुँदैन, तर गाह्रो त हुन्छ होइन। उकालोमा अलिकति सपोर्ट चाहिन्छ, सम्मो बाटोमा धेरै राम्रो हुन्छ। र आफूलाई अपाङ्ग मैत्री संरचना भएको जुन रेलिङदेखि सबै कुरा भयो भने यसमा हिँड्न धेरै कम्फर्ट छ।
यसो हेर्दा झलक्क हेर्दा चिटिक्क राम्री हुनुहुन्छ होइन, स्क्रिनमा त झन् धेरै नै राम्री देखिनुहुन्छ। अब बाटोमा हिँड्दा कतिको प्रब्लम आउँछ, यसो जिस्काउने गर्ने, केटाहरूले जिस्काउने, फलोअप गर्ने कतिको आउँछ?
त्यो त अलिकति भन्न पनि गाह्रो छ होइन, तर पहिला पहिला एकदमै हुन्थ्यो, तर अहिले पनि हुन्छ। जस्तो नचिनेको मान्छेहरूले होइन यसो हात समात्नुपर्छ नि, म अपाङ्गता भएको मान्छेले, अनि मेरो नजिकको मान्छेसँग आहा कति राम्रै होइन हात समातेर हिँड्दा पनि आफूलाई त्यस्तो हुन्छ भन्ने त्यस्तो त भइहाल्छ।
त्यस्ता किसिमका कुराहरू आउँछन्। अहिले अब गंगा रायमाझी आशा अपाङ्ग केन्द्रको उपाध्यक्ष सञ्चालिका भनेर चिनिसकेपछि चाहिँ त्यो क्रम अलिक कम भएको होला।
ओ अहिले त छैन, एकदमै त्यस्तो गर्नुहुन्न सबैले। फेसबुकमा पनि अहिलेसम्म धेरै लाखौँले हेर्नुहुन्छ होइन, तर अहिलेसम्म नराम्रो कमेन्ट कसैले गर्नुभएको छैन। र अब भ्युवर्स पनि मेरो फेसबुकमा साथीहरू पनि अब अन्डर 5000 पुगिसक्नु भएको छ र कसैले नराम्रो कमेन्ट लेख्ने त्यस्तो नराम्रो भन्ने चाहिँ गर्नुभएको छैन।
यति बेला हामीसँग आशा अपाङ्ग केन्द्र गुल्मी तमघासकी उपाध्यक्ष पनि हुनुहुन्छ, सञ्चालक पनि हुनुहुन्छ गंगा रायमाझी। कुराकानीकै क्रममा नै छौँ। बेलायत गएर आइसक्नुभयो, दोस्रो पटकको बेलायतको भ्रमण सँगसँगै 18वटा देश पनि घुमिसक्नु भएको छ। तपाईँ स्पेसल्ली बेलायतवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूले जुन जुन अरू पछाडि पारिएको समुदायलाई पनि सपोर्ट गर्नुभएको छ, स्पेसल्ली अपाङ्गताको क्षेत्रमा, होइन। अब गुल्मीमा त धेरै क्षेत्रमा गुल्मी जिल्ला समाज युकेबाट धेरै सपोर्ट छ, जस्तै आगो लागीदेखि, होइन, भूकम्प जाँदा अथवा अपाङ्गताको क्षेत्रमा अथवा स्कुल बनाउने कुराहरूदेखि लिएर अनि जुन क्यान्सर पीडित र मृगौला पीडितहरू जुन उहाँहरूले जुन आफूले रात दिन दुःख गरेर बगाएको पसिना युज गरेर कमाएको पैसा, आफूले छाक कटाएर कमाएको पैसा, होइन, त्यसरी यस्तो आफू विदेशमा बसेर कमाएर नेपालको लागि, स्वदेशको लागि खर्च गर्नुहुन्छ। एकदमै धेरै नमन छ उहाँहरूप्रति। र तपाईँहरूको साथ र सपोर्टले गर्दाखेरि जुन मेरो लाइफ पनि गङ्गा रायमाझी र आशा अपाङ्ग भनेर धेरै हाइलाइटेड बनाइदिनु भएको छ, त्यसको लागि धेरै आभारी छु। साथसाथै हाम्रो लन्डन न्युजका सञ्चालक, प्रधान सम्पादक हाम्रो शिव भण्डारी सर, उहाँ गुल्मेली नै हुनुहुन्छ र उहाँले आशा अपाङ्ग केन्द्रलाई र हामी जस्तालाई धेरै सपोर्ट गर्नुहुन्छ, उहाँलाई धेरै धन्यवाद। लगायत तपाईँ लन्डन नेपाल न्युजको सम्पूर्ण टिमहरूले पनि समय दिनुभएको छ र तपाईँहरूले साथ सपोर्ट धेरै पहिलादेखि नै गर्नुहुन्छ र तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
व्यस्त समय हुँदाहुँदै पनि हामीलाई समय दिनुभयो। तपाईँका आगामी दिनहरू राम्रो बितुन्। सँगसँगै आशा अपाङ्ग केन्द्रले भोलिका दिनहरूमा अझै धेरै सफलताको शिखरहरू चुम्दै जाओस्, हाम्रो पनि शुभकामना। धन्यवाद।
Thank you. धेरै धेरै धन्यवाद हजुरहरूलाई र सम्पूर्ण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
हजुर दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ आशा अपाङ्ग केन्द्र गुल्मी तम्घासकी सञ्चालिका पनि हुनुहुन्छ अनि उपाध्यक्ष गङ्गा रायमाझी। समाजमा हुनुभएका यस्तै प्रतिष्ठित व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा आजको लागि भने यो भलाकुसारीबाट बिदा माग्न चाहन्छु। बेलायतबाट सञ्चालित लन्डन नेपाल न्युज.कममा आजको यो श्रृङ्खलाबाट क्यामेरामा सन्तोष ढकाल अनि म रमेश पोखरेल लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.